म इलाममा उपस्थित छु। मलाई खास खास बोल्न आउँदैन, आउँछ त? आउँदैन है, भाषण गर्न आउँदैन, भाषण त नेताले गर्छ। म नेता सेता केही पनि होइन, म जनताको सेवक हुँ भन्छु। त्यसले गर्दाखेरि जे देख्छु त्यो बोल्छु। राम्रो सुन्नु है, 2 मिनट मात्रै बोल्छु म, भन्दा 0 पनि थप्न सक्छ, 20 हुन सक्छ है। म खास खास भाषण गर्न जान्ने मान्छे होइन, तर म जे देख्छु त्यो बोल्छु, जे देख्छु त्यो बोल्ने साहस गर्छु है। जस्तो मलाई लाग्छ त्यस्तो बोल्ने साहस गर्छु, त्यस्तो एउटा साहसी व्यक्ति। म यो समाजको व्यथितिदेखि आजित भएर एक्लै विद्रोह गरेर निस्केको मान्छे हुँ है। र राजनीतिक क्षेत्रमा सङ्घर्ष कसरी गर्नुपर्छ र कति गर्नुपर्छ भन्ने सायद मलाई धेरै थाहा भइसकेको अवस्था छ। डकेन्द्र दाईलाई त मैले धेरै लक्की सम्झन्छु। यहाँ त हामी थुप्रैजनाले उहाँलाई साथ दिइरहेको छौँ। पूर्व मन्त्रीज्यू सहित हुनुहुन्छ हाम्रो पासवान सर सहित है। 41 60वटा घटक अरे, कतिवटा घटक अरे, उहाँ त धेरै लक्की हो। म चुनाव लड्यो त कतिवटा घटक थियो, why not म सपोर्ट गर्छु उहाँलाई भनेर चाहिँ म यहाँ आएको छु। र यहाँ आइसकेपछि माहौलहरू बिस्तारै बन्दै पनि गयो। हर्क साम्पाङ भन्ने मान्छे कस्तो मान्छे भने असम्भव भन्ने कुरालाई चाहिँ सम्भव बनाउँदै अगाडि बढेको मान्छे जस्तो लाग्छ मलाई चाहिँ है। हिजो एक्लै कराइन्थे टेम्पोमा, यसले चुनाव जित्यो भने म धरान छोड्छु, मरिगई बस्दिनँ धरानमा, कानै काटेर फाल्छु भन्थे। हिजो आज धरानमै देख्छु है। श्रम संस्कृति पार्क बनाएको छु बगरमा, त्यो बगरमा ढुङ्गाको रास छ, गिटीको थुप्रो जस्तो देखिने। त्यहाँ हामीले लाखौँ लाख बिरुवा रोपेका छौँ। यहाँ श्रमदाताहरू पनि आउनुभएको छ, उहाँहरूलाई सलाम छ, तपाईँहरूको सहयोगले मैले त्यो गर्न सकेँ। त्यो रोपेको बिरुवा जागेछ भने कान काटेर फाल्छु भन्थे, अहिले हेर्छु दुईटा कानमा अझै मुन्द्रा लाएर हिँडिरहेको देख्छु है। 43 किलोमिटर चान्चुने होइन, 43 किलोमिटर भिर र पाखा घुमाउँदै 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 कोखा खोलाको पानीको पाइप जोडियो। विरोधीहरूले के भने भन्दाखेरि त्यो पानी आएछ भने त म नेपालै बस्दिनँ भने, फेरि नेपालमै बसिरहेको देख्छु। अब फेरि अहिले के भन्दैछन् भने यदि हर्क साम्पाङले समर्थन गरेको डकेन्द्र लिम्बूले चुनाव जितेछ भने एक वर्षसम्म उसको हली बस्छु भन्छ। अब मेरो खेती त छैन, एक वर्षसम्म श्रमदान चाहिँ गराउनु बोलाउनु पर्यो भनेर स्क्रिनसट गरेर राखिरहेछ है। र कस्तो लाग्छ भने जुन